र तपाईले देख्न सक्नुहुन्छ यहाँ नेपाल सरकार गृह मन्त्रालय नेपाल प्रहरी प्रधान कार्यालय मानव स्रोत विकास विभाग वृत्ति विकास महाशाखा भर्ना छनौट नक्साले नयाँ भर्ना सम्बन्धी सूचना निकालेको छ। प्रथम पटक 2082 8 महिना 26 गते। यति सिट सङ्ख्यामा देख्न सक्नुहुन्छ। यहाँ प्रहरी निरीक्षक जम्मा 21वटा, प्रहरी सहायक निरीक्षक जम्मा 434वटा। यसमा तपाईले देख्न सक्नुहुन्छ यहाँ प्रहरी निरीक्षकको खुल्ला 12, अमर अशक्त परिवारको छैन, महिलाको 2, आजको 3, मधेसीको 3, दलितको 1, पिछडिएको क्षेत्र छैन, जम्मा 21वटा। त्यस्तै प्रहरी सहायक निरीक्षकको टोटल रहेछ खुल्ला 236, यहाँ प्रहरी परिवार जो अशक्त रहेछ 8, महिला 38, आज 62। यहाँ दरखास्त मिति रहेको छ 2082 9 महिना 6 गतेदेखि 2082 10 महिना 5 गतेसम्म। त्यस्तै प्रहरी सहायक निरीक्षक 2082 9 महिना 9 गतेदेखि 2082 10 महिना 8 गतेसम्म रहेको छ यसको दरखास्त दिने मिति। र तपाईँले यसको लागि अनलाइन फारम भर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ करियरमा गएर nepalpolice.gov.in गएर तपाईँले अनलाइन फारम भर्न सक्नुहुन्छ। यसको भिडियो छिट्टै आउनेछ। तपाईँले अनलाइन फारम कसरी भर्न सक्नुहुन्छ त्यसको बारेमा यहाँ पुरा डिटेल भिडियो छिट्टै आउनेछ। यदि तपाईँ च्यानललाई सब्सक्राइब गर्नु साथै फेसबुकबाट फेसबुक र टिकटक पनि फलो गर्न सक्नुहुन्छ। अब तपाईँले यहाँ भयो। त्यस्तै परीक्षा यहाँ अनलाइन दरखास्त सङ्कलन दर्ता हुने प्रहरी निरीक्षकको यहाँ देख्न सक्नुहुन्छ सातै प्रदेशबाट रहेको छ। यति सम्पर्क नम्बर रहेछ सातवटै प्रदेशबाट प्लस केन्द्रीयबाट पनि काठमाडौँबाट पनि रहेछ। त्यसै प्रहरी सहायक निरीक्षक पनि सातै प्रदेशबाट रहेछ। यहाँ अलिकति कुन कुन ठाउँमा चाहिँ हेर्न सक्नुहुन्छ, फरक फरक जिल्लामा, जस्तै कि यहाँ सप्तरी छ, त्यस्तै दुधौली, सिन्धुली, पोखरा, बुटवल, रूपन्देही, महाराजगञ्ज, काठमाडौँ रहेको छ। अब दरखास्त दस्तुर तपाईँले कति लाग्ने चाहिँ हेर्न सक्नुहुन्छ। प्रहरी निरीक्षक अनलाइन मार्फत तपाईँले 1200 र 240 रुपियाँ एक्स्ट्रा लाग्छ। त्यस्तै तपाईँले प्रहरी सहायक निरीक्षकको 500 एक्स्ट्रा तपाईँको यहाँ 100 लाग्नेछ, 20% तपाईँको एक्स्ट्रा लाग्छ। र तपाईँले प्रहरी निरीक्षकको उमेर हद कति छ देख्न सक्नुहुन्छ। यहाँ अन्तिम 20 वर्ष पुरा भई 25 वर्ष ननागेको भनेको छ। त्यस्तै तपाईँले यहाँ देख्न सक्नुहुन्छ बालबालाको यहाँ प्रहरी सहायक निरीक्षकको 18 वर्षदेखि 24 वर्ष ननागेको हुनुपर्छ। त्यस्तै अब तपाईँको आवश्यक न्यूनतम पद के के चाहिन्छ यहाँ हेर्न सक्नुहुन्छ। तपाईँको यहाँ मान्यता प्राप्त विश्वविद्यालय कम्तीमा स्नातक या सोसर पास गरेको हुनु पर्यो, ब्याचलर डिग्री तपाईँले जुनसुकै सेक्टरबाट मतलब जुनसुकै फ्याकल्टीबाट। त्यस्तै तपाईँले प्रहरी निरीक्षकको पुरुषको छाती यति 5'2 र छाती 31देखि 33 र वजन 50, महिलाको 5 र 42 रहेछ। आँखाको माइनस यति यति छ देख्न सक्नुहुन्छ। प्रहरी सहायक निरीक्षकको यहाँ रहेछ शैक्षिक योग्यता मान्यता प्राप्त विश्वविद्यालय शिक्षण संस्था प्रमाणपत्र भनेको +2, यहाँ +2 चाहिन्छ। तपाईँले +2 पास गरेको दरखास्त चाहियो तपाईँले यहाँ नेपाली नागरिकता हालेसाले खिचेको, त्यस्तै तपाईँलाई आफ्नो क्यारेक्टर सर्टिफिकेट, मार्कसिट इक्विभ्यालेन्ट, अमर सशक्तको त्यो जुन प्रमाणित हुन्छ आदिवासी जनजाति, मधेसी, दलित, पिछडिएको क्षेत्र दरखास्त, तपाईँले PDF form होइन के के छ पुरा डिटेल भिडियो अब नेक्स्ट भिडियो हाल्ने चाहिँ हेर्नु होला। र परीक्षा विधि यहाँ के के छ पुरा हेर्नुहोला, पुरा यहाँ यसको डिटेल भिडियो मैले हालेको चाहिँ हेर्नुहोला। र तपाईँले अनलाइन फारम कसरी भर्नुहुन्छ नेक्स्ट भिडियोमा आउनेछ। यदि तपाईँ च्यानललाई सब्सक्राइब गर्नु साथै बेल आइकनलाई पनि प्रेस साथै फेसबुक र टिकटक पनि फलो गर्न सक्नुहुन्छ। यसको PDF link मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यहाँबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। Thank you so much, धन्यवाद।